मित्रहरू, आज 2080 सालको भदौ महिनाको अन्तिम दिन अर्थात् 31 गते बिहान सदा चाहिँ हामी के अरे बिरुवा रोप्ने हाम्रो मेलापातमा चाहिँ उपस्थित भएर बिरुवा रोपिसकेको अवस्था हो बिहानको। सबैजनालाई धन्यवाद छ सहभागीहरूलाई। र विशेष हिजो हाम्रो ठुलो वृक्षारोपण कार्यक्रम भएको थियो, त्यसमा सहभागी बन्नुहुने सम्पूर्ण सङ्घ संस्था, इन्डिभिजुअल्स, व्यक्ति है, विभिन्न ठाउँबाट आउनुभएका धरानवासी त अब हामी भइ नै हाल्यौँ, सबैजनालाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीलाई बिरुवा उपलब्ध गराएर सहयोग गर्नुहुने सम्पूर्ण विभिन्न जिल्लाका वन कार्यालयहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पनि बिरुवाहरू आइरहेका छन्, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो धरतीलाई कस्तो बनाउने भन्ने कुरा हामी आफूमा भर पर्छ। हामीले आज गर्दै गरेको दुःख भलै मेरो कार्यकालमा त्यो नदेखिएला अथवा 2-4 वर्षमा त्यो नहोला, तर के छ भन्दाखेरि यो चाहिँ पछि गएर देखिन्छ, यसको प्रभाव होइन, यसको चाहिँ नि योगदान के हो भन्ने देखिन्छ। जसरी चाहिँ हामीले चाहिँ नि अब जस्तै बिरुवा आज रोप्यौँ भोलि नै ठुलो हुने, फल्ने फुल्ने त हुँदैन, तर पनि हामीले सुरुवात गऱ्यौँ होइन। यो चिजले चाहिँ नि के हो त भन्दाखेरि एउटा नयाँ युगको आगमन हामीले चाहिँ नि गराएका छौँ, सुरुवात गरेका छौँ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ र यसरी बुझ्ने हो चिजलाई। र अब यी वनपाखामा हामीले यो घाँस दाउरा गर्नको लागि पनि हामीले चाहिँ नि अब बन्देज लगाएका छौँ। सम्पूर्णलाई म भन्न चाहन्छु, अब यो के के जाति यो चाहिँ के के नगर्नुहोस् अब त्यो है, खालि आउने अनि घाँसको न्युमा लात्रो काटिराख्ने होइन, अनि 20 दिन 25 दिन पछाडि गएर चाहिँ सुकेको रहेछ भनेर कटमेरो रहेछ भनेर ल्याउने, यो खालको गतिविधि भएको कारणले गर्दाखेरि हाम्रो जलाधार मासिएको। अब पहिला त यतातिर बस्ती पनि थिए होइन, अहिले यहाँ जहाँ देख्दै हुनुहुन्छ यहाँ पनि गराइ गरा छ। यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि पहिला वीरेन्द्रले, राजा वीरेन्द्रले होइन चाहिँ नि, वीरेन्द्र भन्दाखेरि अर्को के हुन्छ र, राजा वीरेन्द्रले चाहिँ नि अब यहाँनिर के अरे 32-33 सालतिर भ्रमणमा आउँदाखेरि चाहिँ अब यो ठाउँलाई चाहिँ नि यहाँको मान्छेहरू चाहिँ अन्यत्र गएर बस्नु भनेर उता बिघौँ बिघा होइन झापा मोरङतिर चाहिँ नि दिएर सट्टा भर्ना गरिसकेका। अब यस्तै किसिमले चाहिँ नि अब उता पनि गर्नुपर्ने थियो भेटारतिर, त्यहाँनिर चाहिँ अब उहाँहरू जानु भएन होइन, गएको पनि फेरि उता सट्टा भर्ना पनि पायो, फेरि चाहिँ लिएर अब बेचबिखन गरे भन्ने कुराहरू अब सबैलाई सर्वविदितै छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा अब हामीले बस्ती बसाउनु होइन, यो चाहिँ नि विभिन्न खालको चरीचराउ गर्नुभन्दा पनि यहाँनिर ठुलो जङ्गल होइन, एउटा घना जङ्गल हामीले निर्माण गर्न सक्यौँ, त्यो खालको बनाउन सक्यौँ भने हाम्रा आउँदा पुस्तालाई चाहिँ नि धरानमा खानेपानीको दुःख जे किसिमले हामीले आज भोगिरहेका छौँ त्यस्तो भोग्नु पर्दैन भन्ने हाम्रो दूरदर्शी, अत्यन्तै दूरदर्शी भिजन हो। अब कतिले भन्छ अब हर्क साम्पाङ खालि चाहिँ नि जङ्गल जान्छ, यस्तो गर्छ उस्तो गर्छ भन्छ, तर म धेरै परको कुरा ताकेर हिँडिरहेको है। आजभन्दा 50 वर्ष पछाडि, 100 वर्ष पछाडि धरान कस्तो हुनेछ त्यो सोच्नु पर्यो नि होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो 4 वर्ष अब मेरो बाँकी छ, 4 वर्ष पनि छैन, 3 वर्ष समथिङ कुछ बाँकी छ, त्यतिको लागि मात्रै मैले सोचेर त हिँड्नु भएन होला। त्यसले गर्दा दूरतर, एकदम दूरतर परको भिजन हेरेर त्यहाँ परको चाहिँ भविष्य हेरेर हिँडिरहेका छौँ। र सम्पूर्णलाई म साथ सहयोग गर्नका लागि आह्वान पनि गर्न चाहन्छु। अब यो विरोधमाथि विरोध मात्रै गर्दै बस्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि सोचिनुपर्छ होइन, गाली गरेर देश बन्दैन, हाम्रो गीतले भनिरहेछ होइन, देश आफै बन्दैन गाली गर्दै अरूलाई गाली गरेर के देश बन्छ, बन्दै बन्दैन होइन। ल गाली गरेर देश बन्छ भने गरौँ न त होइन, तपाईँले पनि गर्नु, म पनि गर्छु होइन, सबैले गाली मात्रै गरौँ, मन मुखमा जे आउँछ त्यो मात्रै भनिरहँ, यो यस्तो किसिमले देश बन्दैन। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब यहाँनिर थुप्रै मान्छेले चाहिँ नि अब मेरो विरुद्धमा आफ्नो के अरे के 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 भनिराख्नुहुन्छ बिहानदेखि बेलुकासम्म, त्यसले मलाई छुने पनि होइन, केही होइन। तर म उहाँहरूलाई के चाहिँ भन्न चाहन्छु भने तपाईँ राइट ट्र्याकमा आउनुहोस् है। देश बन्यो भने हामी सबैले सुख पाउँछौँ क्या होइन, हाम्रो चाहिँ नि जिडिपी है बढ्छ, हाम्रो इन्कम बढ्छ, सबैको बढ्छ कि एकजनाको मात्रै बढ्ने होइन है।
एउटा क्षेत्रको मात्रै बढ्ने, हाम्रो सबैको इन्कम बढ्छ, हाम्रो देशमा उत्पादन हुन्छ, रोजगारी होला भोलिको दिनमा चाहिँ नि होइन। आउँदो पुस्तालाई अहिले चाहिँ मसिना केटाकेटी भाइ बहिनीहरू आत्महत्या गरेर चाहिँ नि होइन त्यो खालको स्थिति हामीले देखिरहेका छौँ। अस्ति भयो धरान 17मा एकजना नानी झुन्डेर चाहिँ नि के अरे उ गरिराखेको बेला डोरी काटेर आइसियुमा हतार हतारले अब बितेछ है। के गर्ने, अब किन त्यो भइराखेको छ त भन्दाखेरि उदास छन् के मान्छे। आज हर्क साम्पाङलाई देख्दाखेरि केटाकेटीहरू कति किन चाहिँ नि झुमिन्छन् त भन्दाखेरि एउटा आशा जस्तो लाग्छ म होइन, एउटा आशा जस्तो लाग्छ। हर्क साम्पाङलाई देख्दाखेरि चाहिँ भाइ बहिनी मसिना नानीहरू खुसी हुन्छ सबैले। भन्नुको मतलब मैले केही नयाँ आशाको किरण मैले चाहिँ नि होइन दिन चाहेको छु र त्यो केही हदसम्म भइराखेको छ कि जस्तो पनि मलाई चाहिँ लाग्छ। त्यो खालको चाहिँ नि संसार बनाउनु पर्यो जहाँ कि एउटा आशा, जीवन भनेको एउटा आशा हो है, पुरा हुन्छ हुँदैन, जीवन भनेको एउटा सपना हो। त्यो सपना चाहिँ सकारात्मक सपना हुनु पर्यो क्या होइन। आफू पनि बाँच्ने, आफू पनि हाँस्ने, अरू पनि बाँच्ने, अरू पनि हाँस्ने। अरूलाई दुखी बनाएर हामी आफू हाँस्न कहिले सक्दैनौँ। त्यसले गर्दाखेरि बिहान उठेदेखि तपाईँको चाहिँ नमिठो बोल्ने, नमिठो बोल्ने एउटा ठुलो तपाईँको छैन मलाई लाग्छ केही राजनीतिक दलहरू त्यहाँभित्र छन् जस्तो लाग्छ होइन। र केही एउटा वर्ग, एउटा चाहिँ सम्प्रदाय त्यहाँ लागेको छ। त्यस्तो नगर्नुहोस् तपाईँहरूले। तपाईँहरूको त्यो मनभित्र दूषित होइन, मनभित्र पाप बोकेर, बोलीमा पाप बोकेर होइन, व्यक्त गरेर, व्यवहारमा पाप देखाएर तपाईँलाई चाहिँ कहिल्यै पनि रिटर्नमा होइन, त्यसको प्रतिफलमा राम्रो चिज तपाईँलाई प्राप्त हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सबैले सकारात्मक सोच विचार गर्नुपर्छ र त्यो आशा र त्यो सपनालाई हामीले प्राप्त गर्छौँ गर्दैनौँ होइन, गर्नु सक्नुपर्छ, सबैले साथ सहयोग गर्नुपर्छ भन्ने चिज छ। तर त्यो सकारात्मक आशा र सपनाको पछाडि हामी बाँच्यौँ भने हामी चाहिँ नि होइन आत्महत्या गर्नुपर्ने, यो के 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 भन्नुपर्ने भन्ने तपाईँको चाहिँ दुर्दशादेखि धेरै टाढा रहन सक्छौँ र त्यही नै हाम्रो सुनौलो भविष्य हो भन्न चाहन्छु म। र त्यसका लागि हामीले चाहिँ नि काम गर्नु। मैले बारम्बार भन्ने गर्छु, दिमागले होइन ज्ञानले भनेको चाहिँ नि नीति मात्रै बनाउने हो, त्यो नीतिलाई कार्यान्वयन गर्नुमा चाहिँ हात खुट्टा चलाउनु पर्छ। आज हाम्रो हात खुट्टा नचलाएको भए यहाँ आएर चाहिँ यतिजना भए पनि हामीले बिहान यो गर्न सक्थ्यौँ त होइन, यत्रो तपाईँको चाहिँ 25 लाख बिरुवा रोप्न सक्थ्यौँ त हामीले?
सक्दिनँ। सक्दिनँ।
सक्दैन थियौँ होइन। म पनि नीति बनाउँदै कोठामा बसिरहेको थिएँ होइन, चिसो एयर कन्डिसन भएको अफिस छ मेरो, त्यहाँ बसिरहेको थिएँ है। किन आउने असिन र पसिन धुस्रे फुस्रे बिचमा होइन, तपाईँ पनि आनन्दले बसिराख्नु, के दुःख छ र? खान नपाएर आएको हामी यहाँ होइन, तपाईँहरू खान नपाएर आएको त होइन होइन, किन यो असिन पसिन हाँस्याङ फस्याङ गरिनु भन्दाखेरि हामीले बुझेका छौँ नीति बनाएर मात्रै हुँदैन है, नीति बनाएर मात्रै हुँदैन, नीतिलाई कार्यान्वयन माटोमा गरिन्छ।
होइन। होइन।
माटोमा गर्नका लागि हामी अगाडि बढेका। अब कतिले भन्छ मेयर भएर अरूलाई हराउनु नि भन्छ, मैले तपाईँहरूलाई हराए एक्लै आउनुहुन्छ यहाँ?
आउँदैन।
को आउँछ होइन? कि त तलब दिनु पर्यो होला मैले होइन, होइन कर्मचारी त होइन, श्रमदाता त है। अनि यत्रो हजारौं लाखौं श्रमदातालाई ओह्रालेर मैले कोकाको पानीले यो दुनियाँ गराइरहेको छु, 25 लाख बिरुवा रोपिरहेको छु, उनीहरूलाई स्यालेरी दिनु।